नमस्कार। बागमती प्रदेश सरकार र प्रदेशका नागरिक बीच सञ्चारको पुल, नागरिकका अपेक्षा त्यसलाई पूरा गर्ने प्रदेश सरकारको प्रतिबद्धता, समृद्ध प्रदेशको लक्ष्य प्राप्त गर्न प्रदेश सरकारको प्रयास, विकास, योजना र परिणामको प्रस्तुति कार्यक्रम बागमती प्रदेश डायरी। दर्शकवृन्द, बागमती प्रदेश डायरीमा हामीले प्रदेशका नागरिकको चाहना र जनअपेक्षा पूरा गर्न बागमती प्रदेश सरकारले गरिरहेका काम, योजनाहरूको निर्माण र तिनको कार्यान्वयनसँगै नागरिकका आवाजलाई प्रदेश सरकारसँगको सहकार्यमा कार्यक्रमको निर्माण गरी प्रस्तुत गर्दै आइरहेका छौँ। बागमती प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको आयोजनामा आर्थिक वर्ष 2079-80 लक्षित वार्षिक योजना तर्जुमा गोष्ठी सम्पन्न भएको छ। आर्थिक वर्ष 2079-80 मा प्रदेश सरकारले प्रदेशभित्र कार्यान्वयन गर्ने विभिन्न कृषि योजनाहरूको रणनीति तयार गर्न योजना तर्जुमा गोष्ठीको आयोजना गरिएको हो। बागमती प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको आयोजनामा भएको छलफलमा आगामी आर्थिक वर्षको कृषि योजना र तिनको प्राथमिकता सम्बन्धमा छलफल भएको थियो। कार्यक्रममा प्रदेश कृषि तथा पशुपक्षी विकास मन्त्री वसुन्धरा हुमागाईले आगामी वर्ष प्रदेश सरकारले दिँदै आएको कृषि अनुदान नदिने बताउनुभयो। कृषि अनुदानले प्रदेश सरकार नै बदनाम भएकोले त्यसको बदलामा प्रोत्साहन स्वरूप अन्य कार्यक्रम ल्याउन, तर अनुदान शीर्षकमा कुनै कार्यक्रम नल्याउन बागमती कार्यालय प्रमुखहरूलाई मन्त्री हुमागाईले निर्देशन दिनुभयो।
आउँदो वर्ष अब अनुदान भन्ने शीर्षक चाहिँ नराख्नु होला। अनुदान भन्ने नाम पनि हामी राख्दैनौँ। प्रोत्साहन भन्ने कार्यक्रम ल्याउन सक्छौँ, तर त्यसको वैकल्पिक उपायबाट अनुदान भन्ने कार्यक्रम राख्दैनौँ। अनुदान भन्ने चाहिँ नाम पनि लेख्दैनौँ, काहीँ पनि अक्षर पनि समावेश गर्दैनौँ। अनुदान यो बदनाम भएको छ र यो बदनाम गर्ने कार्यक्रमहरूलाई राम्रो कार्यक्रमलाई पनि प्रोत्साहन स्वरूप अर्कै वैकल्पिक कार्यक्रमको रूपमा हामी व्यवस्थापन गरेर त्यसलाई अगाडि बढाउँछौँ।
प्रदेशको कृषि तथा पशुपक्षी विकास राज्य मन्त्री इन्द्रमाया गुरुङले गत वर्ष आफैले तयार गरेका कतिपय कार्यक्रम कार्यान्वयन गर्न नसक्नु दुःखद भएको भन्नुहुँदै आगामी दिनमा कृषि क्षेत्रको विकासमा दूरगामी असर पार्ने खालका आयोजनाहरू तयार हुनुपर्ने बताउनुभयो।
कृषि क्षेत्रको प्रगति लगानीको तुलनामा कम रहेको तथ्याङ्कले देखाए तापनि यसको अवसर तथा सम्भावना भने धेरै फराकिलो रहेको छ र यिनै अवसरहरूलाई उपयोग गर्दै कृषि क्षेत्रको विकासलाई समय सापेक्ष आधुनिकरण तथा वैज्ञानिक ढङ्गबाट अगाडि बढाउन आवश्यक नीति निर्माण तथा योजना तर्जुमा गर्न आजको आवश्यक महसुस भएको छ।
कार्यक्रममा मन्त्रालयका सचिव डाक्टर शरणकुमार पाण्डेले विगतमा भएको कमी कमजोरीलाई मनन गर्दै आगामी वर्ष जिल्ला स्तरबाट तयार हुने कार्यक्रमबाट प्राप्त हुने उपलब्धि समेतलाई ध्यान दिनुपर्ने बताउनुभयो।
प्रत्येक कार्यक्रम हामी धेरै कार्यक्रम, धेरै एक्टिभिटिज राख्ने र के गर्न खोजिरहेछ भन्ने कुरा आफै अलमल हुने होइन कि थोरै कार्यक्रम राखौँ। हामीले प्रोजेक्ट बेसमा जानुपर्छ भनेका छौँ, हामी प्रोजेक्ट पनि तय गर्छौँ र त्यो भित्र इन्डिकेटर वाइज हामीले भन्न सक्नुपर्छ हामी कति प्रतिशत उत्पादकत्व कति वृद्धि गर्ने, उत्पादन कति वृद्धि गर्ने, क्षेत्र विस्तार भए कति गर्ने, हाम्रो प्रदेशमा भएको जुन तथ्याङ्क छ त्यो तथ्याङ्कको आधारमा कसरी वृद्धि गर्ने, गुणस्तर कसरी कायम गर्ने भन्ने विषय चाहिँ अहिले हामी कम्युनिकेट गर्छौँ।
बागमती प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहतका कार्यालय प्रमुखहरूको उपस्थिति रहेको कार्यक्रममा प्रदेश सरकारले कृषि बजार निर्माण, रैथाने बालीको संरक्षण, स्थानीय स्तरमा नै बिउ उत्पादन गर्ने तथा रासायनिक मलको सम्भाव्यता अध्ययन लगायतका योजना प्राथमिकतामा राख्नुपर्ने विषयमा छलफल भएको थियो। बागमती प्रदेश सरकारले प्रदेशमा कृषि क्षेत्रको विकासका लागि पकेट क्षेत्रको विस्तार गर्दै एक गाउँ एक उत्पादन अभियान चलाइरहेको छ। कृषकहरूलाई आर्थिक एवं प्राविधिक सहयोग उपलब्ध गराई उनीहरूलाई आयमूलक कार्यमा सहभागी गराउन अभियान सुरु गरिएको छ। यसै अन्तर्गत प्रदेश सरकारले धादिङको धुनीबेसी नगरपालिकाको कानाकोटलाई मौरी पकेट क्षेत्रको रूपमा विकास गर्नका लागि सहयोग सुरु गरेको छ।
सरकारले कृषि क्षेत्रको विकासका लागि पकेट क्षेत्रको विस्तार गर्दै एक गाउँ एक उत्पादनलाई विशेष प्राथमिकतामा राखी व्यावसायिक कृषि उत्पादन सुरु गरेको छ, जसका लागि सरकारले किसानहरूलाई आर्थिक, भौतिक, प्राविधिक सहयोग गरी निर्वाहमुखी भन्दा पनि व्यावसायिक र आयमुखी उत्पादनमा जोड दिन सुरु गरेको हो। यसै अन्तर्गत बागमती प्रदेश सरकारले धादिङको धुनीबेसी नगरपालिकाको कानाकोटलाई मौरी पकेट क्षेत्रको रूपमा विकास गर्नका लागि सहयोग सुरु गरेको छ। मौरीको मह उत्पादन मात्र नभई मौरी खेती विस्तार र विकासका लागि जिल्लाको नमुना फर्महरू मार्फत काम सुरु गरेको हो। बागमती प्रदेश सरकार अन्तर्गत कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कृषि ज्ञान केन्द्र धादिङ मार्फत माउरी पालनमा लगानी गरेको हो। माउरीको गोलो बिक्री गर्न र मह उत्पादनका लागि मन्त्रालयले माउरीको आधुनिक हार अनुदानमा किसानहरूलाई वितरण पनि गरेको छ। यसरी सरकारले आफूहरूलाई सहयोग गरेपछि निकै सहज भएको भनाई किसानहरूको छ। सरकारले सहयोग सुरु गरेपछि व्यवस्थित कृषि उत्पादनमा निकै सहज भएको भन्दै आफूहरूले वार्षिक मह मात्रै 4 पटक उत्पादन लिन सक्ने भएको भनाई किसानहरूको छ।
फाइदाको हिसाबमा अब तरकारी बालीलाई सिँचाइ गर्न पर्यो, विषादीहरू हाल्न पर्यो होइन। अब अनि बजारको व्यवस्थापन पनि दैनिकै जस्तो गर्नुपर्ने हुन्छ। यसको चाहिँ बजार पनि त्यति गाह्रो अवस्थामा छैन। अब उत्पादन अब वर्षको 4 पटकसम्म हुन्छ मह उत्पादन। अब सबै गोलाहरू चाहिँ मह दिने खाले मात्रै पनि हुँदैनन्, कोही चाहिँ अलिकति त्यस्तै पाराका पनि हुन्छन्। अब होलफोट नै जाने खालका पनि पाइएछ। धेरैजसो चाहिँ मह सङ्कलन गर्छन्। यो तरकारीमा भन्दा यसमा सजिलै छ, भारी बोक्न नपर्ने, खन्न नपर्ने, यो सजिलो पेसा छ यो।
यसो त माउरीको महसँगै किसानहरूले गोला नै बिक्री गरी झनै धेरै आम्दानी लिन सफल भएका छन्। यसले किसानहरूको आर्थिक अवस्था सुधारका लागि सहयोग पुग्ने भनाई मौरी पालक किसानहरूको छ। जिल्लाका अधिकांश क्षेत्र मौरी पालनका लागि निकै उपयुक्त हावापानी भएको भन्दै माउरीको वंशज विकासका लागि तरकारी बाली लगायत खाद्यान्न बालीमा विषादीको प्रयोग घटाउनु पर्ने किसानहरूको माग रहेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, बागमती प्रदेश डायरी, धादिङ।
15 वर्षदेखि अलपत्र अवस्थामा रहेको मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 6 स्थित गौरीटार रङ्गशाला निर्माणको कार्यले पछिल्लो समय गति लिन थालेको छ। राष्ट्रिय खेलकुद विकास परिषदले सुरु गरेको रङ्गशालाको बागमती प्रदेश सरकारले अभिभावकत्व लिएसँगै निर्माण कार्यले गति लिएको हो।
राष्ट्रिय खेलकुद विकास परिषद मातहत रहेको रङ्गशाला निर्माणमा सरकारवाला कसैले चासो नदिँदा करिब 15 वर्षदेखि अल्पत्र अवस्थामा रहँदै आएको थियो। तर पछिल्लो समय बागमती प्रदेश सरकार अन्तर्गतको प्रदेश खेलकुद विकास परिषदले रङ्गशाला निर्माण कार्यलाई अघि बढाएको छ। रङ्गशालामा फुटबल र क्रिकेट रङ्गशालासँगै एथलेटिक लगायत विभिन्न 17वटा खेल संरचना निर्माण हुने परिषदले जनाएको छ। फुटबल रङ्गशाला बनाउनका लागि चौर सम्याउने, दुबो उमार्ने काम सकिएर पर्खाल लगाउने काम भइरहेको छ। रङ्गशालाको अभावमा व्यवस्थित रूपमा खेल खेल्न नपाइरहेका खेलाडीहरू गौरीटार रङ्गशाला निर्माणले गति लिएसँगै हर्षित भएका छन्।
रङ्गशाला निर्माण भइसकेपछि खेलाडीहरूले चाहिँ खेल्ने चाहिँ राम्रोसँग खेल्ने अवसरहरू चाहिँ पाउँछन् जस्तो मलाई लाग्छ।
मकवानपुर एथलेटिक सङ्घका अध्यक्ष प्रभाकर पाण्डे 15 वर्षपछि रङ्गशाला निर्माणले गति लिएको भन्दै छिटो निर्माण सम्पन्न गरी खेलाडीहरूलाई रङ्गशालामा खेल्ने वातावरण मिलाइदिनु पर्ने बताउनुहुन्छ।
ट्र्याक र फुटबल ग्राउन्डको चाहिँ निर्माणको लागि सम्पन्न भएर हाम्रा मकवानपुर वा अधिराज्यभरका खेलाडीहरू यहाँ आएर चाहिँ एथलेटिक्स र फुटबलको चाहिँ मा जम्न पाएदेखि हामीलाई राम्रो हुने थियो।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूले बन्द प्रशिक्षण समेत गर्न सक्ने गरी बन्न लागेको रङ्गशालाको निर्माण सम्पन्न गर्न करिब 5 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव सूर्यलाल भण्डारीले जानकारी दिनुभयो। रङ्गशाला निर्माणको लागि चालु आर्थिक वर्षमा प्रदेश सरकारले समेत 8 करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो। उहाँले पहिलो चरणमा 25 करोड लागतमा फुटबल रङ्गशाला निर्माण र एथलेटिक ट्र्याक निर्माण कार्य भइरहेको भन्दै प्रदेश सरकारले वर्षेनी एउटा संरचना थप्दै जाने बताउनुभयो।
पहिलो प्याकेज 25 करोडको लागतमा यो निर्माण कार्य भइरहेछ अहिले फुटबल रङ्गशालाको। यसमा ग्राउन्ड लेभलसम्म क्लियर हुन्छ अनि एथलेटिक्स ट्र्याक बन्छ, भिआइपीपट्टिको प्यारापिट पनि कम्प्लिट हुन्छ।
गौरीटार रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरको जुनसुकै प्रतियोगिता गर्न सक्ने क्षमतामा निर्माण गर्ने प्रदेश सरकारको लक्ष्य छ।
करिब 15 वर्षदेखि अल्पत्र अवस्थामा रहेको गौरीटार रङ्गशाला निर्माण भएमा मकवानपुरको मात्र नभई नेपालकै खेल क्षेत्रको विकासमा एउटा नयाँ आयाम थपिनेछ। नेपाल टेलिभिजनको लागि सृजना नेपाल, बागमती प्रदेश, हेटौँडा।
सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 9 भिमानमा नमुना बस पार्क निर्माण गरिएको छ। बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा सहरी विकास तथा भवन कार्यालय सिन्धुलीले नमुना बस पार्क बनाएको हो। सुविधा सम्पन्न नमुना बस पार्क परिसरमा टिकट काउन्टर भवन, मन्दिर, यात्रु प्रतीक्षालय, शौचालय, सवारी साधन मर्मत गर्ने मर्मत स्थल एवं फुटपाथ लगायतका संरचनाहरू निर्माण गरिएको छ।
सिन्धुलीको कमलामाई नगरपालिका 9 भिमानमा व्यवस्थित बस पार्क निर्माण भएको छ। बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा सहरी विकास तथा भवन कार्यालय सिन्धुलीले जिल्लामै पहिलो पटक व्यवस्थित बस पार्क निर्माण गरेको हो। बीपी राजमार्ग र मदन भण्डारी राजमार्गको सङ्गम स्थल भिमानमा बस पार्क निर्माण भएसँगै स्थानीयको चहल पहल बढ्दै गएको छ। यस बस पार्कले मदन भण्डारी राजमार्ग, बीपी राजमार्गमा सञ्चालन हुने यातायातका साधनलाई प्रत्यक्ष सेवा पुग्ने सहरी विकास तथा भवन कार्यालय सिन्धुलीका प्रमुख दुर्गा घिमिरे बताउनुहुन्छ।
यस बस पार्कको लागत, निर्माण लागत 4 करोड 15 लाख हो। सोमा केही भटीमा भुक्तानी भएको छ। यसको यो आबमा यसलाई सम्पन्न गर्नुपर्ने हाम्रो लक्ष्य हो। लक्ष्यभन्दा हामी अगाडि नै छौँ। क्षमता साना ठुला गरेर 100वटा सवारी साधनहरू यहाँ चाहिँ पार्किङ हुन सक्दछ। त्यस्तै गरी यस बस पार्कमा सवारी साधनहरूलाई आकस्मिक रूपमा मर्मत सम्भार गर्नको लागि सर्भिस बेको व्यवस्था गरिएको छ।
बस पार्कमा साना ठुला गरी 100वटा सवारी पार्किङ गर्न सकिने क्षमता छ। बस पार्कभित्रै टिकट काउन्टर भवन, मन्दिर, यात्रु प्रतीक्षालय, शौचालय, गाडी मर्मत गर्ने मर्मत केन्द्र, फुटपाथ सहितको सुविधा सम्पन्न छ। निर्माणको अन्तिम चरणमा रहेको बस पार्कको बीच भागमा बगैँचा तथा चौतारो निर्माण गर्ने तयारी समेत गरिएको छ। बस पार्क निर्माणसँगै भिमानमा बजारीकरण बढ्ने र थप चहल पहल हुने स्थानीयको अपेक्षा छ। अनिल भण्डारी, प्रदेश डायरी, बागमती प्रदेश, सिन्धुली।
देशभित्रको चलचित्र क्षेत्रको विकास तथा चलचित्रकै लागि पर्यटकहरू समेत भित्र्याउने लक्ष्य लिएर दोलखामा बनाउँदै गरिएको चलचित्र नगरी फिल्म सिटीमा बागमती प्रदेश सरकारले भौतिक संरचना निर्माणको काम सुरु गरेको छ। नेपाल सरकारकै प्राथमिकतामा परेको भीमेश्वर नगरपालिका वडा नम्बर 9 डाङडुङ्गे डाँडामा बन्दै गरेको आयोजनामा प्रदेश सरकारले पनि अग्रसरता लिँदै संरचना निर्माणको काम अघि बढाएको हो। फिल्म सिटीका लागि प्रदेश सरकारले चालु आर्थिक वर्षमा 3.5 करोड रुपैयाँ विनियोजन गरेको छ।
नेपाल सरकारले प्राथमिकतामा राखेको दोलखाको फिल्म सिटीमा प्रदेश सरकारले संरचना निर्माणको काम थालेको छ। भीमेश्वर नगरपालिका वडा नम्बर 9 डाङडुङ्गे डाँडामा रहेको फिल्म सिटीका लागि बागमती प्रदेश सरकारले यो वर्ष 3 करोड 50 लाख रकम विनियोजन गरेको हो। भीमेश्वर नगरपालिकाले ठेक्का मार्फत तालिम हल, सूचना गृह, प्रशासनिक भवन, गेट र गेस्ट हाउस निर्माणको काम गरिरहेको भीमेश्वर नगरपालिकाका प्रशासकीय अधिकृत महानबहादुर खड्काले बताउनुभयो।
फिल्म सिटीको सन्दर्भमा प्रदेश सरकारले 3.5 करोडको बजेट पठाएको, ठेक्का बन्दोबस्त भएर काम भइरहेको छ। त्यसमा यो वर्ष चाहिँ खरीढुङ्गाको शिवपोखरी नजिकै प्रवेशद्वारमा एउटा गेट निर्माण हुँदैछ। त्यसको 600 मिटर माथि गएर 3वटा सानो सानो भवन ब्लकहरू बन्छ। त्यो सिन्धुपाल्चोकको पिस्करबाट आउने बाटो र खरीढुङ्गाबाट जाने बाटोको दो बाटोमा उतापट्टिको मान्छेहरूलाई पनि सहज होस् भनेर त्यसमा 2वटा गेस्ट हाउस बन्छ अनि एउटा प्रशासनिक भवन, सूचना केन्द्रसहित प्रशासनिक भवन बन्छ। त्यो काम भइरहेको छ।
दोलखा लगायत बाहिरी जिल्लाबाट मुख्य गरी बिदा मनाउन आउने पर्यटकहरूका लागि फिल्म सिटी निर्माण क्षेत्र रोजाइको स्थान बन्ने गरेको छ। 70 अर्बभन्दा माथिको लगानी लाग्ने भएकाले प्रदेश सरकार र सङ्घीय सरकारले यसलाई पहिलो प्राथमिकता दिएर बजेट विनियोजन गर्न स्थानीय सरकारका प्रमुखहरूले माग समेत गरेका छन्। 3400 मिटरको उचाइमा रहेको फिल्म सिटीबाट जुगल हिमशृङ्खला, रोलवालिङ हिमशृङ्खलाको अवलोकन गर्न सकिने स्थानीयको भनाइ छ।
सरकारले 12 करोड 45 लाख खर्च गरेर 2 लेनको सडक, फुटरेल, नालासहितको पूर्वाधार निर्माण गरेको छ। 1 करोडको लागतमा पानी र बिजुलीको समेत व्यवस्था भइसकेको फिल्म सिटीका परिकल्पनाकार एवं अभियन्ता मदनदास श्रेष्ठले बताउनुभयो। नेपाल सरकारले प्राथमिकतामा राखेको नेपालकै पहिलो र एकमात्र प्रस्तावित फिल्म सिटीको विस्तृत आयोजना प्रतिवेदन DPR तयार भइसकेको छ। मन्दिरा थापा, बागमती प्रदेश डायरी, दोलखा।
अब रसुवाको प्रसङ्ग। कुण्डै कुण्डको जिल्ला रसुवामा रहेका विभिन्न कुण्डहरू संरक्षण गर्न प्रदेश सरकारले विशेष योजना बनाएर काम गरिरहेको छ। प्राकृतिक र पर्यावरणीय हिसाबमा पनि महत्त्वपूर्ण कुण्डहरूको संरक्षण गरी आन्तरिक एवं बाह्य पर्यटन विकासमा टेवा पुर्याउन प्रदेश सरकारले आफ्ना योजनाहरूलाई केन्द्रित गरेको छ। चालु आर्थिक वर्षमा प्रदेश सरकारले एक वर्षीय एवं बहुवर्षीय योजनाहरू बनाएर रसुवा जिल्लामा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
पर्यटकीय आकर्षणको केन्द्र बन्दै गएको रसुवाको आमाछोदिमगो गाउँपालिका 3 मा रहेको पार्वती कुण्डको संरक्षण तथा सम्वर्धनमा बागमती प्रदेश सरकार सक्रिय भई काम गरिरहेको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयबाट विगतमा 40 लाख रुपियाँको आर्थिक सहयोग तथा डिभिजन वन कार्यालयको प्राविधिक सहयोगमा कुण्डको वरिपरि फैलिएको बोझोझारलाई हटाई कुण्डको आकार बढाइएको छ भने कुण्डमा 108वटा धारा बनाई कुण्डको आकर्षण बढाइएको छ। यस आर्थिक वर्षमा प्रदेश सरकारबाटै बहुवर्षीय कार्यक्रम अन्तर्गत बुद्ध पार्क निर्माणको काम सोही ठाउँमा थालनी गरिएको छ। यसबाट पनि प्रदेश सरकारले पार्वती कुण्ड क्षेत्रलाई थप आकर्षक बनाई आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन महत्त्वपूर्ण सहयोग पुर्याएको देखिन्छ भने धार्मिक पर्यटक समेत भित्र्याउन करोडौं रुपियाँ लगानी गरेको देखिन्छ। धार्मिक तथा पर्यटकीय महत्त्व बोकेको कुण्डको संरक्षणलाई धार्मिक महत्त्व दिँदै पार्वती कुण्डमा विभिन्न अवसरमा श्रद्धालुको भिड लाग्ने गर्दछन् भने वनभोजका लागि समेत यो स्थान रोजाइमा पर्न थालिसकेको छ। गणेश र सान्जेन हिमाल तथा समथर घाँसे मैदान, सोमदाङ उपत्यका एवं धार्मिक स्थल जागेश्वर कुण्ड जस्ता क्षेत्रहरूमा पदयात्रा यसै स्थानबाट गर्न सकिने भएकाले प्रदेश सरकारसँगै यसको संरक्षणमा स्थानीयहरू समेत जुटेको पाइन्छ। सुशील कोइराला, नेपाल टेलिभिजन, बागमती प्रदेश डायरी, रसुवा।
अब नुवाकोटको ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माण सम्बन्धी प्रसङ्ग छ। नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 2 महामण्डलमा रहेको धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थल साततले दरबारको अझै पुनर्निर्माण हुन सकेको छैन। भूकम्प गएको 7 वर्ष बितिसक्दा पनि दरबारको पुनर्निर्माण हुन नसक्दा दरबार आसपासका स्थानीय निराश बनेका छन्। चीन सरकारको सहयोगमा पुनर्निर्माण हुने भनिएको उक्त क्षेत्रका ऐतिहासिक दरबार र मठ मन्दिर अझै नबनेपछि स्थानीयले पुनर्निर्माणको पहल गरिदिन प्रदेश सरकारसँग अनुरोध गरेका छन्। 2072 सालको वैशाख 12 र 17 गते गएको भूकम्पले क्षति पुर्याएका साततले दरबार लगायत लामपाटी, सेतोपाटी, विष्णु मन्दिर, नारायण मन्दिर, गारद घर, रङ्गमहल, तलेजु भवानी मन्दिर लगायत सम्पदाहरूलाई फलामको टेको लगाएर अडाइएको छ। पुरातात्विक सम्पदाको अवलोकन गर्न बाह्य तथा आन्तरिक पर्यटक आउने गरेको नुवाकोटमा भूकम्पले क्षति पुर्याएका सम्पदा क्षेत्र सुनसान भएपछि पुरातात्विक सम्पदा नबन्ने हो कि भन्ने चिन्ताले सताएको स्थानीय बताउँछन्।
यो निर्माण चाहिँ अवश्य हुन्छ भन्ने पुरातत्वको विभागका यहाँका कार्यालयदेखि पुरातत्वको विभागका र अन्य संयन्त्र र चाहिँ उहाँहरूका दोभाषीहरूबाट चाहिँ जानकारी छ कि यो निर्माण हुन्छ, यसमा चाहिँ कुनै फरक पर्दैन।
विदुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष वीरेन्द्र कुमार शाही नुवाकोट दरबार तथा मठ मन्दिर पुनर्निर्माण नभए नुवाकोटको अस्तित्व मेटिने बताउनुहुन्छ।
ठुलो असर परेको छ। अब तपाईँको आर्थिक हिसाबमा पनि यहाँको व्यवसायहरू चाहिँ चलिरहेको छैन। अब पर्यटकहरू आउँथ्यो, पर्यटकहरू आएपछि यहाँको होटेल व्यवसायहरू, यहाँको आर्थिक सांस्कृतिक पक्षहरू उजागर हुन्थ्यो, त्यो कुराहरू चाहिँ अहिले छायामा परेको छ।
यस्तै स्मारक संरक्षक तथा दरबार हेरचाह कार्यालयका प्रमुख अर्जुन फुयालले पुनर्निर्माणमा ढिलाइ भइरहेको तर दरबार भने पुनर्निर्माण हुनेमा कुनै शङ्का नरहेको बताउनुहुन्छ।
चाइना सरकारले काम सुरु पनि गर्यो, सुरु गरेको लगभग 2 महिना जति आएर चाइनिज इन्जिनियरहरूले सरासर काम सुरु गर्नलाई बेस बनाइ पनि सकेको थिए। त्यसपछि ठ्याक्कै भदौ लाग्ने बेलामा काम रोकियो। त्यो चाहिँ नेपालमा चाहिँ दसैँ थियो, त्यो दसैँ नेपालको दसैँ सकेर मात्रै काम सुरु गर्ने भनेर उनीहरू चाइना गए। चाइना गएर उनीहरूको आफ्नो चाड सुरु भयो। त्यो चाड उनीहरूको दसैँ सुरु हुँदा हुँदै चाइनामा नै पहिला त्यो कोभिड सुरु भयो, त्यसपछि त्यहीँ नै लकडाउन भयो र त्यसकै कारणले अहिले 3 वर्ष पुरा भयो। त्यो 3 वर्षसम्म त्यही कारणले रोकिराखेको छ। बन्ने कुरामा चाहिँ अझै पनि शङ्का छैन, बन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ, तर अहिलेसम्म रोकिएको कारण चाहिँ कोभिडै हो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काठमाडौँको बसन्तपुर दरबार क्षेत्र पुनर्निर्माण सकिएपछि चिनिया सहयोगमा नुवाकोटका सम्पदाको पुनर्निर्माण थाल्ने जनाएको थियो। तर पुनर्निर्माण प्राधिकरणको अवधि सकिएर जाँदा पनि नुवाकोटका पुरातात्विक सम्पदा बन्न नसकेपछि नुवाकोटका स्थानीय निराश छन्।
चाइनिजहरू आएर रेक्टो यसलाई चाहिँ संरक्षण गर्ने, अब भत्किन नदिने संरक्षण गर्ने भनेर चाहिँ काम सुरुवात भयो र काम सुरुवात भइसकेपछि कोभिडको कारण उहाँहरू नेपालबाट चाइना जानुभयो र आजसम्म निर्माण कार्य शुभारम्भ भएको छैन र बिचबिचमा उहाँहरूले आएर यो दरबारको चाहिँ दरबारमा चाहिँ गरेका नटबोल्टहरू कस्ने काम, विविध कामहरू उहाँहरूले चाहिँ गर्दै आउनुभएको छ।
पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 साल असोज 15 गते नुवाकोटमाथि विजय हासिल गरेपछि विक्रम सम्वत 1816 सालमा दरबार बनाइएको थियो। भूकम्पले सात तले दरबार समूल रूपमा नढले पनि लामो समय टेकुको भरमा राख्दा भग्नावशेष बन्ने भन्दै स्थानीयले प्रदेश सरकारले अग्रसरता देखाएर स्थानीय सम्पदाको संरक्षणको पहल गर्नुपर्ने चाहना व्यक्त गरेका छन्। सङ्घीय सरकारलाई दरबारको पुनर्निर्माण गराउन पहल गरिदिन पनि स्थानीयले प्रदेश सरकारसँग अनुरोध गरेका छन्। हवस् त दर्शकवृन्द, प्रदेश सरकारले विभिन्न तहमा गरिरहेका कामहरूको यिनै प्रस्तुतिसँगै कार्यक्रम बागमती प्रदेश डायरीको यो श्रृङ्खला यति नै। सबै सहकर्मी साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।